HIV positive भएको रहेछ, लिभर क्यान्सर भएको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। मतलब हुन्छ नि, हिजो देखेर मलाई वाइफ भनेर नि बरु मुस्काउँथ्यो नि, आज देखेर चाहिँ मुस्काउनु पनि छोड्नु भएको छ क्या। इम्प्रुभ भएको छ होइन, तर कन्डिसन चाहिँ क्रिटिकल नै छ। किनकि मैले बिहानदेखि अहिलेसम्म लगभग 6-7 चोटि भेटेँ होइन। फिलिप्सलाई भित्र गएर ब्लड निकाल्नु पऱ्यो, हामीले जबरजस्ती फेरि स्याम्पल अर्को निकाल्यौँ होइन। फिलिप्सलाई भेटिराख्दाखेरि बिहान खाना पनि राम्रो खानु भएन होइन, औषधि मात्रै फिडिङ भइरहेको छ भने चाहिँ उहाँ चाहिँ हिजोको भन्दा पनि आज डिस्कन्सर्न हुनुभएको छ क्या।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म नर्विक हस्पिटलको प्राङ्गणमा उपस्थित भएको छु र स्पेसल्ली केही दिनदेखि चाहिँ एकजना बेलायती नागरिक जो चाहिँ बेवारिसी अवस्थामा एकदमै सिरियस अवस्थामा र बेवारिसी अवस्थामा वीर हस्पिटलमा भेटिनु भएको थियो, त्यो न्युज छ्यापछ्याप्ती सबैतिर भाइरलै भइरहेको छ र उहाँलाई चाहिँ एउटा विदेशी युवा भए पनि, विदेशी नागरिक भए पनि उहाँलाई चाहिँ एउटा मानवीयताको हिसाबले हामीले उपचार गराउनुपर्छ भनेर केही समाजसेवी साथीहरूले चाहिँ अहिले नर्विक हस्पिटलसम्म ल्याइसक्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था कस्तो छ भनेर जान्न मलाई पनि एकदमै मन लाग्यो, किनभने म पनि 2-4 दिनदेखि बिरामी नै थिएँ होइन। सो उहाँको फलोअपमा जान त भ्याएको थिइनँ र अहिले नर्विक हस्पिटलमा आइसकिसकेपछि चाहिँ होइन म पनि पुग्छु र एउटा न्युज चाहिँ सम्प्रेषण गर्छु भन्ने हिसाबले म यहाँसम्म अहिले रातिको समयमा भए पनि आइपुगेको छु। यहाँको अवस्था र स्पेसल्ली सुरुदेखि नै के भएको थियो र उहाँहरूले कसरी यहाँसम्म ल्याउनु भयो, अहिले अवस्था कस्तो छ, हामी यसको विषयमा फलोअप गर्नेछौँ। किनभने हामी नेपाली हौँ, नेपालीले कसैको दुःख देख्न सक्दैन र यही समाचार सम्प्रेषण चाहिँ सबैतिर जाओस् भन्ने हिसाबले नै उहाँहरूले यति राम्रो काम चाहिँ गर्नुभएको छ। उहाँहरूलाई चाहिँ एकदमै सल्युट गर्दै उहाँहरूसँगको कुराकानी तपाईँहरू माझमा राख्दैछु। होइन, कस्तो थियो सुरुमा तपाईँले भेट्दाखेरिको अवस्था?
8 बजेतिर भेटेको थिएँ मैले चाहिँ अस्तिको दिन राति। अनि उहाँ भेट्दाखेरि चाहिँ मतलब सुतिराख्नु भएको थियो होइन। अनि गोपी दाई हुनुहुन्थ्यो, गोपी दाहाल दाई, जसले चाहिँ न्युजलाई पनि फर्स्ट टाइम न्युज दिने मान्छे चाहिँ गोपी दाहाल दाई हुनुहुन्छ क्या। अनि गोपी दाहाल दाई हुनुहुन्थ्यो केयरटेकरको रूपमा। त्यस पछाडि रबिन दाईहरू आउनुभयो होइन। अनि अरू एक दुईजना हामी थियौँ होइन। अनि जस सुतिराख्नु भएको थियो बेडमा, मेल सेक्सनमा सेकेन्ड फ्लोरमा लगिएको थियो, इमर्जेन्सीबाट माथि लगेको थियो होइन। अनि त्यस पछाडि त्यही हो, उहाँलाई चाहिँ बेडमै त्यतिकै राखेको थियो।
तपाईँ चाहिँ कुन बेलामा आइपुग्नु भएको थियो त्यहाँनिर?
8 बजेतिर आइपुगेको थिएँ।
न्युज हेरेर नै आउनु भएको थियो कि?
फेसबुकमा देखेको थिएँ। अनि 12-22 मिनट अगाडि मात्रै पोस्ट गरेको रहेछ होइन। अनि त्यस पछाडि अब 22 मिनट अगाडि पोस्ट गरिसके पछाडि त त्यही वीरमै होला नि भनेर चाहिँ म गएको होइन। अनि एकचोटि हेर्छु, भेट्छु, आउँछु, फर्केर आइहाल्छु भनेर। इभन दाइलाई पनि थाहा थिएन क्या, दाइहरू चाहिँ माथि कोठामा सुत्न जानु भइसकेको थियो होइन। भाइलाई मात्रै म गएँ भनेर अनि लिएर गयो, आफू आएको वीरमा एक्लै।
कस्तो थियो त्यो बेलामा उहाँको अवस्था? एकदमै नाजुक अथवा कसैले स्याहारिराख्नु भएको थियो अथवा थिएन, के थियो?
रबिन दाईहरूले बिस्कुट र उ ल्याइदिनु भएको थियो होइन। अनि केयरटेकरको रूपमा गोपी दाई हुनुहुन्थ्यो। तर नि हस्पिटलमा चाहिँ नर्सहरूले चाहिँ त्यो उहाँको भेन हुन्छ नि, त्यो नसा नभेटाइरहेको कन्डिसन भएको थियो। अनि मैले नर्सलाई के भएको भनेर सोद्धा चाहिँ एक्चुअली हामीलाई पनि थाहा छैन भनेर भन्नुभयो होइन। पछाडि गोपी दाईहरूबाट चाहिँ थाहा भयो हेपाटाइटिस सी भएको रहेछ, त्यस पछाडि ऊ HIV positive भएको रहेछ, लिभर क्यान्सर भएको रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
त्यो बेला तपाईँले हेरिसकिसकेपछि तपाईँ त्यो बेला घर जानुभयो कि अथवा रातभरि उहाँलाई हेर्नुभयो, के छ?
मलाई चाहिँ के लाग्छ भने होइन, पर्सनली पनि मैले बेवारिसीहरू एक दुईजना जति रेस्क्यु गरेको छ क्या वीरबाट। अनि मेरै आँखा अगाडि पनि मैले फलोअप गरेकै दिनदेखि लिएर अर्को मैले रेस्क्यु गर्नु जेलसम्मको दिनमा एकजना बेवारिसी पनि मरेको छ होइन। जुन चाहिँ जस्ताको त्यस्तै वीरमा ल्याएको त्यो महिला शौचालयको अगाडि सुताएको बेलामै त्यहाँदेखि बेडमै नसारिकन कुनै पनि औषधिहरू नचढाइकन मर्नुभएको थियो क्या।
मलाई थाहा छ नि त त्यहाँ केयर हुँदैन, बेवारिसे भने पछाडि चाहिँ झन् केयर नै हुँदैन भन्ने कुरा थाहा भइसके पछाडि अनि हामीले पर्सनल्ली गर्नुभन्दा पनि कुनै संस्थाहरूले गर्दै चाहिँ राम्रो हुन्थ्यो भनेर। अब मानव सेवा आश्रम त हामीले सुनेको नाम हो नि त, म एकदम रेस्पेक्ट पनि गर्छु मानव सेवा आश्रमलाई होइन। म पर्सनली पनि लिङ्केबल छु मानव सेवा आश्रमसँग, अनि कति धेरै रेस्क्यु पनि गरेको छ क्या मानव सेवा आश्रमले। अहिले त धेरै फेमस नै छ नि त। अनि मैले चाहिँ स्टार स्टार न्युजको सायद स्टार स्टार नै होला न्युजको दाइ रबिन दाईलाई चाहिँ मैले फोन गर्न लगाएको थिएँ मानव सेवा आश्रमको दाईहरूलाई। त्यस पछाडि उहाँहरूले चाहिँ फलोअप गर्दै गरौँला हामी, नराम्रो त्यस्तो पनि भन्नु भएन होइन, हजुरहरू पनि फलोअप गर्दै गर्छु अनि हामी पनि फलोअप गर्दै गर्छौँ भनेर चाहिँ भन्नुभएको थियो होइन। अनि त्यसो भने पछाडि त अहिले नै रेस्क्यु हुन सक्ने भएको भए चाहिँ एकदम ढुक्क हुन्थ्यो नि त। कुनै लिगल बडीले रेस्क्यु गर्ने ऊ लियो होइन, रेस्क्युको जिम्मा लियो भनिसके पछाडि ढुक्क हुन्थ्यो नि त। अनि त्यसो भनिसके पछाडि चाहिँ मैले पुलिसलाई फोन गरेको थिएँ, प्रहरीमा 100मा फोन गरेको थिएँ होइन। अनि प्रहरीबाट चाहिँ कुनै पनि रेस्पोन्स आएन, मतलब तपाईँ पर्खिबस्नुहोस् त्यहाँ आउँछौँ हामी। मैले चाहिँ कविता दिदीले के भन्नुभएको थियो भने टुरिस्ट पुलिस बोलाऊ भन्नुभएको थियो। अनि तर टुरिस्ट पुलिस चाहिँ आउनु भएन क्या। अनि टुरिस्ट पुलिस त के 8 बजीदेखि 11 बजीसम्म बसेँ होइन, अनि कुनै पुलिस पनि आउनु भएन। अनि त्यस पछाडि त्यति हो मैले देखेको चाहिँ। अनि भोलिपल्ट चाहिँ म कलेज छुट्टी भइसके पछाडि 12 बजी आउँदाखेरि त्यहीँ हुनुहुँदो रहेछ। अनि त्यहाँ हुनुहुँदो बेला त्यहाँ हुनुहुँदो रहेछ होइन। अनि त्यति बेला चाहिँ कोही पनि हुनुहुन्थेन उहाँसँग। अनि विनय दाईहरू लायन्स क्लबको दिदीहरू भर्खर आएर जानुभएको थियो। अनि म चाहिँ ब्लडहरू स्याम्पलहरू उता वार्डमा 4th फ्लोरमा दिएर त्यस पछाडि डक्टरहरूलाई बोलाएर चेस्ट उहाँको चाहिँ प्लास्टिक सर्जरी डक्टर र चेस्टको डक्टरलाई बोलाउनु भनेको थियो क्या। अनि बोलाएर त्यस पछाडि म आइसके पछाडि डक्टर पुकार आउनुभयो होइन। अनि डक्टर पुकार आउनु भइसके पछाडि चाहिँ के भन्नुभयो भने हामीलाई चाहिँ जस्तै मिडिया आएर पनि त बिस्कुटहरू ल्याएर दिन्छ, केयर गर्छ नि त गर्न त, त्यस्तो भन्दा पनि एकजना मान्छे चाहिएको छ जसले चाहिँ फिलिप्सलाई राम्ररी हेर्न सकोस्, मतलब फिलिप्सको बारेमा कसैले सोध्यो भने राम्ररी भन्न सकोस्, डक्टरलाई पनि राम्ररी भन्न सकोस्, हामीले चाहिँ कोहीलाई ट्रस्ट गर्न सकौँ, त्यस्तो मान्छे चाहिएको छ भने होइन। अनि विनय दाईहरू, विनय जङ दाईहरू हुनुहुन्थ्यो। अनि त्यो एकैछिन अगाडि जानुभएको थियो क्या, मसँग कोही पनि हुनुहुन्थेन। अनि अब एकजनामा आफै फर्स्ट अनि आफै लास्ट हुन्छ भन्ने हुन्छ नि त। अनि त्यति बेला चाहिँ के गर्नुपर्ने हो र भने होइन मैले डक्टरलाई। अनि होइन उहाँको कन्डिसन चाहिँ एकदम क्रिटिकल छ, लिभर जस्तै अहिले चाहिँ एकैछिन निमोनिया मात्रै भयो भने उहाँलाई चाहिँ बचाउन नसक्ने कन्डिसनमै हुन्छौँ हामी। अनि त्यही भएर चाहिँ उहाँको लागि आइसियु भनेको एकदम इम्पोर्टेन्ट कुरा हो। आइसियु चाहिँ यहाँको वीरको आइसियु चाहिँ प्याक छ, 10वटा आइसियुमा 10वटा आइसियु प्याक छ, त्यही भएर तपाईँले चाहिँ अरू हस्पिटलको आइसियुमा लानुपर्छ भन्नुभयो। आइसियु प्लस भेन्टिलेटरमा पनि राख्नुपर्छ भन्नुभएको थियो होइन। अनि मैले के गर्नुपर्ने हो, म लिइदिन्छु रेस्पोन्सिबिलिटी भने क्या। अब कोही पनि थिएन नि त, 1-2 घन्टामै फिलिप्सलाई केही हुनसक्छ भनिसके पछाडि त हामी पछाडि हट्ने कुरा पनि आएन, म पछाडि हट्ने कुरा पनि आउँथेन होइन। करेज कहाँबाट आयो मलाई त्यो पनि थाहा छैन, म एक्लै नै थिएँ। डक्टरलाई मैले रेस्पोन्सिबिलिटी लिन्छु भने होइन। अनि त्यस पछाडि तपाईँले मात्रै हुँदैन, तपाईँको एउटा टिम बनाउनुहोस् जसले चाहिँ तपाईँलाई हेल्प गरोस् होइन, त्यहाँबाट लान सहयोग गरोस्। उहाँलाई त बोकेरै सार्नुपर्छ, हिँड्न सक्नुहुन्न, अनि तपाईँलाई हेल्प गर्नुको लागि एउटा टिम बनाउनु भन्नुभयो। अनि मैले सबै त्यो बेवारिसी सेक्सनमा नम्बर छोड्नु भएको दुर्गादास अर्याल सरलाई नम्बर छोड्नु भएको सरहरूलाई चाहिँ मैले फोन गरेँ, सर म्यामहरूलाई चाहिँ फोन गरेँ। अनि फोन गर्दा चाहिँ प्रवीण सर हुनुहुन्थ्यो, त्यसपछि उहाँ दिपक डोटेल सर, अरूहरू पनि हुनुहुन्थ्यो होइन। अनि मैले फोन गरिसके पछाडि आउनुहुन्छ आउनुहुन्न पनि अब फिक्स थिएन भनौँ न होइन। अनि त्यति बेलामा पनि एकजना दिदी आउनुभयो, दिदीसँगै आउनुभयो शीतल दाई होइन। शीतल दाई चाहिँ न्युज कभरेजकै लागि आइदिनु भएको थियो। अनि न्युज कभरेज गरिराख्दाखेरि चाहिँ अनि पछाडि न्युज कभरेज गरिसक्नु भए पछाडि चाहिँ ल केएमसी लान हामी सहयोग गर्छौँ पर्सनली रूपमा, मिडियामा जस्तै मिडियाको न्युजले भन्दा पनि ठुलो कुरा चाहिँ हामी पनि, हाम्रो पनि त मानवीयताको घुम्टो छ भनेर चाहिँ शीतल दाईले भन्नुभयो होइन। अनि त्यस पछाडि सहयोग भयो, विनय दाई पनि आइपुग्नु भयो, विनय जङ, अनि बेवारिसीलाई हेर्नुहुन्छ उहाँ। अनि अनि मखमली दिदी त्यति बेला चाहिँ नानी तिमी नआत्त्यौ होइन, म चाहिँ उसलाई सहयोग गर्छु, तिमीलाई चाहिँ म सहयोग गर्छु भनेर मखमली दिदी पनि आउनुभयो। अनि प्रवीण सर पनि आइसकेको थियो त्यति बेला नै होइन। अझ अब त आँट आयो नि त, अब त हाम्रो टिम जस्तो भयो नि त होइन। अनि त्यस्तो भनिराख्दाखेरि नै सायद भगवान्ले जुराएको होला होइन। अनि हामीसँग थोरै पैसा पनि थिएन नि त, अनि त्यति बेलै फन्ड उठ्यो क्या हुन्छ नि। अब त्यति बेलै केएमसी लानुपर्ने, हामीसँग थोरै फन्ड पनि थिएन, मसँग विशेष गरी मसँग होइन, टिम त आउनु बाँकी थियो नि त, मसँग थोरै फन्ड पनि थिएन। त्यति बेलै फन्ड उठ्यो होइन, हाम्रो चाहिँ 22,000 लगभग 21,000 फन्ड उठ्यो क्या।
कसले दिनुभयो त्यो टाइममा?
मखमली दिदीले 5,500 दिनुभएको थियो होइन। लक्ष्मी दिदी आउनुभएको थियो एकजना, उहाँले 5,500 दिनुभएको थियो। एउटा के ग्रुप छ क्या, त्यो ग्रुपको यता त्यो ग्रुपको लिडरले चाहिँ दिनुभएको थियो 10,000, ठ्याक्कै 21,000 पैसा उठिसकेपछि त जहाँसम्म पुगिन्छ होइन, नजानुन्जेलसम्म पो सार्ने कुरा।
अलिक आँट आयो,
त्यस पछाडि आँट आयो अनि हामीले लग्यौँ, इभन एम्बुलेन्स फी थियो होइन। अनि केएमसी लगेर पनि 8,000 जति खर्च भयो। अनि केएमसीमा पनि हेपाटाइटोलोजिस्ट चाहिँ हुनुहुन्थेन क्या। मेन केएमसीको पार्ट भनेको चाहिँ हामीलाई चाहिँ त्यहाँबाट रिफर गरियो आइसियुको लागि, भेन्टिलेटरको लागि। तर त्यहाँको डक्टरहरूले त होइन घाउहरू ड्रेसिङ पनि हुन थाल्यो अनि स्लानी पनि चढायो होइन। अनि मेन पछाडि चाहिँ के फाइन्ड आउट भयो भने उहाँको त्यो लिभरहरू उहाँ जुन कन्डिसनमा हुनुहुन्छ, पेट सुन्निरहेको छ होइन, घाउहरू छ, हिँड्न सक्नुहुन्न, प्लेटलेट्सको एकदम कमी छ, उहाँको त्यो कमी चाहिँ हेपाटाइटिस सीको कारण भएको हो होइन। जस्तै यदि उहाँलाई उपचारै गरेर राख्ने हो भने त आइसियु मात्रै ठुलो होइन नि त होइन, हेपाटाइटोलोजिस्ट भएको ठाउँमा नै राख्नु राम्रो हुन्छ स्पेसलिस्ट डक्टर चाहियो भनिसके पछाडि अनि कहाँ लानु मिल्छ भन्दाखेरि नर्भिक भन्यो होइन।
स्पेसल डक्टर चाहियो,
अनि नर्भिकमा हामीले चाहिँ ल्यायौँ। अनि यहाँबाट पनि ट्रान्सफर गर्ने धेरै चान्सेस थियो, किनकि नेपालकै महँगो हस्पिटलमा पर्छ होइन। अनि बेवारिसी मान्छेलाई हामी महँगो हस्पिटलमा कसरी एडमिट गराउने, हामीसँग त्यति फन्ड पनि छैन भनिराख्दाखेरि चाहिँ पछाडि होइन अब हामीलाई थाहा भएअनुसार टेकुबाट वीरमा सारियो होइन, वीरबाट केएमसी सारियो, केएमसीबाट नर्भिक सारियो। हामी त तिन ठाउँमा त सरिसक्यौँ नि त, उहाँ सर्नु भइसक्यो नि त। अनि यो सार्दा सार्दाको खेलभन्दा पनि ठुलो कुरा चाहिँ उहाँको ज्यान ठुलो हो नि त। त्यही भएर चाहिँ हामीले नर्भिक नै राख्ने घोषणा गऱ्यौँ।
अलिकति ड्रगिस्ट पनि हो भन्ने खालको कुरो पनि आइराखेको थियो।
रिपोर्ट अनुसार चाहिँ उहाँ ड्रगिस्ट हुनुहुँदो रहेछ होइन, हेभी ड्रग युजर पनि भनेको छ। अनि त्यो ड्रग युजरमा चाहिँ अब हामी पनि देख्न सक्छौँ भिडियोमा होइन, उहाँको यहाँदेखि यहाँसम्म पुरै ट्याटु छ क्या, यहाँदेखि यहाँसम्म पुरै ट्याटु छ। अनि हुनु होला होइन, किनकि रिपोर्टले देखाएपछि हामी डिनाइड गर्न सक्दैनौँ।
ओके, अनि जस्तो उहाँसँग तपाईँको कन्भर्सेसन चाहिँ के के भयो? उहाँले अलिकति श्रीमती पनि भन्नुहुन्छ मलाई भनेर भनिराख्नु भएको थियो, एउटा इन्टरभ्यूमा देखेको थिएँ। के छ, कति कन्भर्सेसन भयो?
एकदम धेरै क्या, जस्तै होइन ऊ चाहिँ होइन अलिक बढी नै कसैलाई चाहिँ बढी अलि हौसायो भने होइन आफ्नो हुन्छ भन्ने हुन्छ नि त। त्यस्तो गरिराख्दाखेरि चाहिँ मैले उसलाई तिम्रो कस्तो राम्रो आँखा छ होइन, you have a beautiful eyes अनि you have so handsome face, मैले त्यस्तो भनेर ऊ गर्थेँ क्या। अनि उसले पनि यु अनि you are so beautiful हो त्यस्तो भन्थ्यो। अनि do you know me भनेर मैले एकचोटि सोधेको थिएँ होइन। त्यति बेला चाहिँ I know you अरे, अनि को हो भनेको, अनि उसले वाइफ भन्थ्यो क्या। अनि त्यही हो अब मतलब केयरटेक गरेको देखेर अब मैले उसलाई फुर्क्याएको देखेर पनि उहाँले त्यस्तो भन्नुभएको होला, because उहाँ चाहिँ मेन्टली डिस्कन्सर्न पनि हुनुहुन्छ नि त, चिन्नुहुन्न मान्छेहरू राम्ररी भन्नु भइसके पछाडि त त्यो कुराले त त्यस्तो इफेक्ट चाहिँ लागेन।
त्यसले असर पारेको छैन तपाईँलाई, मान्छेलाई चाहिँ उपचार होस् भन्नेतिर मात्रै लाग्नु भएको छ होइन?
अनि मैले फुर्क्याएकै भएर पनि 5-6 गाँस खाना खानुभएको थियो कि हिजो। अनि निदाउनु पनि भएको थियो माथि भेन्टिलेटरमा गइसके पछाडि। मखमली दिदीलाई सोधे हुन्छ होइन, हामीले चाहिँ जबरजस्ती ल म तिम्रो वाइफ भइसकेपछि त मैले जे भन्यो त्यही मान्नुपर्छ नि त भनिसके पछाडि ल वान गाँस वान गाँस मात्र भनेर होइन, वान वान भनेर मात्रै 5-6 गाँस हामीले जबरजस्ती खाना खुवाइदिएको क्या।
अनि भनेपछि तपाईँलाई देखेपछि उहाँ अलिकति फेसमा स्माइल आउने, अलिकति एक्टिभ देखिने त्यस्तो हुन्छ?
अब हाँस्नुहुन्छ होइन, हाँस्नु त त्यही।
अहिले चाहिँ के छ, उहाँ विदेशै जान्छु, आफ्नै देश जान्छु भन्नुहुन्छ कि यहीँ बस्छु भन्नुहुन्छ कि के छ?
अहिले
रुँदै रुँदै म चाहिँ विदेश जान्छु, आफ्नो घर फर्किन्छु भन्ने खालको न्युजहरू पनि आइरहेको थियो।
खोइ मैले त आँसु नै कहिले देखिनँ होइन। अब जस्तै किनकि उहाँको चाहिँ उहाँ ड्रगिस्ट भएर पनि होला होइन, जस्तै त्यति धेरै पेन छ नि त उसको पछाडि नै गनाउने भएको छ। अनि हामीले नर्भिक ल्याएर उहाँको आची फ्याँकेको क्या, अनि उहाँको प्यान्टभरि आची थियो, हामीले प्यान्टै फ्याँकिदियौँ होइन। उहाँ डक्टरले उ गर्नुभयो, त्यस पछाडि अरू ड्रेसिङहरू पनि पछाडि गऱ्यौँ नि त। अनि मलाई त त्यस्तो केही लाग्दैन।
त्यस्तो तपाईँलाई चाहिँ भन्नुभएको छैन म विदेश, मेरै देश जान्छु भनेर भन्नुभएको छैन?
अनि उहाँले त do you want to return उस भन्दा चाहिँ म त्यसो म चाहन्छु भनेर चाहिँ भनेको छैन, मलाई चाहिँ भनेको छैन।
ए, भन्नुभएको छैन।
साँचो कुरा बोल्नुपर्छ, मलाई कुनै पनि ऊ गर्नु मन छैन होइन। त्यसमा चाहिँ मैले आश गरेको थिएँ, मतलब 7 बजेतिरको पोस्टमा चाहिँ देखेको थिएँ जिम्मा लिएको भन्ने कुरा। अनि सो म कलेजबाट गएको भनेको नि ल म चाहिँ फिलिपलाई बाई भन्छु यहाँ त्यहाँ होइन, हस्पिटलबाट जिम्मा लिनु भनेको चाहिँ होइन सबै गर्नुभयो जस्तो लाग्छ। जस्तै मैले हजुरले मलाई जिम्मा लिनु भइसके पछाडि चाहिँ होइन, अनि यति न्युज मात्रै लिएर जानु होइन, नभए कोही फलोअपको मान्छे राख्नुपर्छ, नभए भन्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हुनुहुन्थेन होइन, जति बेला खोज्यो नि त मान्छेहरूले, उहाँको ड्रेसिङ पनि भएको थिएन क्या, यदि जिम्मा लिनुभएको थियो भने किन भएन भन्ने जस्तै त्यस्तो मात्रै हो। मतलब म कुनै रेसिपी होइन होइन, म त कुनै त्यस्तो पर्सनल रेसिपी होइन। शिशिर दाई आफैमा स्टार हुनुहुन्छ होइन, स्टारै हुनुहुन्छ। अब आज पनि सहयोग गरेर जानुभयो शिशिर दाई आउनु भएर होइन। हामीले त्यस्तो नेगेटिभ भन्नुभन्दा पनि उहाँले चाहिँ जिम्मा लिनु भइसके पछाडि लानुभएको भए कुनै हस्पिटलमा।
राम्रो हुन्थ्यो भन्ने खालको। अब अहिले तपाईँहरूले यहाँ ल्याएर यसरी राख्नु भएको छ होइन, के छ अहिलेको सिचुएसन? तपाईँले चाहिँ के देख्नु भएको छ? पछिल्लो समय अलिकति इम्प्रुभ भएको छ कि के छ?
इम्प्रुभ चाहिँ भएको छ रिलेटिभली। हाम्रो सक्सेसको पोइन्ट भनेको चाहिँ उहाँले उपचार पाइराख्नु भएको छ, आइसियुमा हुनुहुन्छ होइन, डक्टरको नर्सको 24 आवर्स केयरमा हुनुहुन्छ। अनि त्यसो भनिराख्दाखेरि चाहिँ मतलब इम्प्रुभ भएको छ होइन, तर कन्डिसन चाहिँ क्रिटिकल नै छ। म किनकि मैले बिहानदेखि अहिलेसम्म लगभग 6-7 चोटि भेटेँ होइन फिलिप्सलाई। भित्र गएर ब्लड निकाल्नु पऱ्यो हामीले जबरजस्ती, फेरि स्याम्पल अर्को निकाल्यौँ होइन। फिलिप्सलाई भेटिराख्दाखेरि बिहान खाना पनि राम्रो खानु भएन होइन, औषधि मात्रै फिडिङ भइरहेको छ भने चाहिँ उहाँ चाहिँ हिजोको भन्दा पनि आज डिस्कन्सर्न हुनुभएको छ क्या। मतलब हुन्छ नि, हिजो देखेर मलाई वाइफ भनेर नि बरु मुस्काउँथ्यो नि, आज देखेर चाहिँ मुस्काउनु पनि छोड्नु भएको छ क्या।
भनेपछि अचेत अवस्थामा छ तपाईँले
अचेत अवस्थामा छ होइन। हाम्रो सक्सेसको पोइन्ट भनेको चाहिँ उहाँले औषधि उपचार पाइराख्नु भएको छ होइन, हेपाटाइटिसलोजी नै सँगसँगै हुनुहुन्छ अनि नर्सहरू पनि केयरमा हुनुहुन्छ। तर पनि कन्डिसन चाहिँ हामी त्यस्तो भन्न सक्दैनौँ कि क्रिटिकल नै छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले भेटेर त कुरा गर्नुभयो होला नि त भित्र होइन?
मैले भेटेर कुरा गरेको छु, उहाँले खाना पनि खान मान्नु भएन, यो रगत पनि निकाल्न दिनु भएन। अनि प्रवीण दाइले पनि जबरजस्ती हामीले जबरजस्ती निकाल्ने, किनकि 12,000 चाहिँ उसमा तिरिसकेको थियो, एनआरएलमा लगेको थियो क्या हामीले, अनि तिरिसकेको छौँ भनिसके पछाडि चाहिँ ऊ गरेको, हामीले निकालेको।
ए, भनेपछि अहिले पछिल्लो समय झन् अलिकति अचेत बन्दै गइराखेको है।
अचेत बन्दै गइरहेको छ, केस क्रिटिकल नै छ। हामीले चाहिँ ल निको पारेर पठाउँछौँ भन्ने जिम्मा चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ होइन। मतलब
अनि अहिले चाहिँ कति कलेक्सन भइराखेको छ क्यास रकमको अभावै होला, अब तपाईँहरू यसरी दौडधुप गरिराख्नु भएको छ होइन, सहयोग चाहिँ कति आइरहेको छ?
सहयोग नआएको होइन होइन, सबै कसले 10,000 दिनुभएको छ, 5,000, 2,000, 1,000 सबैले दिनुभएको छ होइन, दिनेहरूले कन्सर्न गरेर दिनुभएको छ। अनि सबै पैसाहरू चाहिँ जसले उठाए पनि मैले लिएको छु होइन। अनि आज कति उठ्यो चाहिँ म भरे नै गएर गर्छु। अनि खर्चहरू पनि सबैको लिस्ट गरिवरी मैले नै गर्ने गरेको छु क्या। अनि त्यही हो। अब हिजो हाम्रो चाहिँ लगभग कति 35,000 ओभर होइन, 40,000 ओभर चाहिँ खर्च भएको छ। अनि त्यस्तो गरिराख्दाखेरि त्यही छ, मतलब पैसा नउठेको पनि होइन, डोनेसनहरू उठ्दैछ होइन।
कति जति उठ्यो आजसम्म?
आज लगभग 40-50 हजार जति उठ्यो होला।
भनेपछि अब कति यहाँ खर्च लाग्ने, कति दिन राख्नुपर्ने केही ठेगान चाहिँ छैन।
केही ठेगान छैन। एम्बेसीलाई अपिल गर्छु कि होइन, छिटोभन्दा छिटो रेस्क्यु गरिदिन्छ, किनकि हामी पनि कुनै पनि टिमभन्दा पनि नि कोही जस्तै पर्सन हौँ क्या होइन, अनि सधैँ गर्न सक्दैनौँ। हजुरहरू नै आउनुभयो भने चाहिँ सरकारी निकायबाटै गर्नुभयो भने एकदम राम्रो च्यानल पनि हुन्छ। उहाँ होइन, अब उहाँलाई चाहिँ हामी कानुनी जालझेलमा पारेर होइन, भिजा छैन, ऊ गर्नु छैन भन्दा पनि मैले त कानुन तोडेर जस्तै यदि भन्ने हो भने त मलाई नै लाग्छ नि त, ऊ त इलिगल मान्छे किन उठाइस् भन्ने त लाग्छ नि त होइन। अनि त्योभन्दा माथि उठेर सोचेर मै आएँ, एउटा कानुन पढिरहेको केटी आएँ होइन, जो चाहिँ इभन केही नै सोच्दैन नि त होइन, अहिलेको जेनेरेसन त्यस्तो फिल्डतिर भन्दा पनि। अनि म आएदेखि भनेदेखि सरकारलाई पनि अपिल गर्छु कि हजुर पनि आएछु होइन, जो जो सरकारी निकायमा हुनुहुन्छ तपाईँहरू आउनुहोस्, हामीलाई हेल्प गर्नुहोस् होइन। हामीलाई नि पर्सनले दिएको 1 रुपियाँ 2 रुपियाँ डोनेसन 1000 2000 1 लाख नै किन नहोस्, त्योभन्दा ठुलो चाहिँ तपाईँले बनाइदिनु भएको एउटा चिठी चाहिँ एकदम ठुलो कुरा हुन्छ।